आदरणीय अभिभावकज्यूहरू नमस्कार, साथै मेरा प्यारा भाइबहिनीहरूलाई पनि म नमस्कार गर्न चाहन्छु। भाइबहिनीहरू, विश्वज्योति माध्यमिक विद्यालयबाट प्रसारण भइरहेको अनलाइन शिक्षण सिकाइ क्रियाकलापमा म यहाँ उपस्थित भइसकेकी छु। हजुरहरूलाई पनि हृदयदेखि स्वागत गर्न चाहन्छु। हजुरहरूकै विषय शिक्षिका हिरा पौडेल। भाइबहिनीहरू, आज मैले कक्षा 5 को नेपाली विषयको कविता जन्मभूमि आमा भन्ने कविता पढाउन गइरहेकी छु। यहाँ मैले हजुरहरूलाई यो कविता सुरु गर्नुभन्दा पहिला एउटा सानो छोटो मिठो जानकारी दिन चाहन्छु। भाइबहिनीहरू, यतिखेर हजुरहरू लकडाउनको अवस्था भएको कारणले गर्दाखेरि घरमा बसिरहनु भएको छ। हजुरहरू त साना साना भाइबहिनीहरू भन्दा पनि अलिकति ठुलो हुनुहुन्छ। 5 कक्षामा पढ्ने भाइबहिनीहरूले आमा बुवासँग परिवारसँग बसेर, हजुरबा हजुरआमासँग बसेर घरबाट व्यवहारिक ज्ञानहरू पनि सिकिरहनु भएको होला। साथै हजुरहरूले विद्यालयमा सिकाइएका कुराहरूलाई घर परिवारसँग साटासाट गर्दै सिक्दै रमाउँदै घरभित्रै बसिरहनु भएको होला र आफ्नो स्वास्थ्यमा पनि ध्यान दिनुभएको होला। जस्तै हजुरहरूले आफ्नै भाइबहिनीहरूको नङ काटिदिनेदेखिबाट लिएर आफ्नो शारीरिक सफाइ पनि गर्नुभएको छ भन्ने मैले आशा पनि लिएकी छु। हजुरहरू ज्ञानी हुनुहुन्छ, लगनशील हुनुहुन्छ, मेहनती हुनुहुन्छ। त्यसै कारणले गर्दा आज हामीले हजुरहरूलाई थोरै भए पनि शिक्षण सिकाइ गतिविधिबाट पनि हजुरहरूलाई मनोरञ्जन दिनका लागि यहाँ उपस्थित भएका छौँ। यसमा अभिभावकज्यूहरूले पनि साथ दिनुहुनेछ भन्ने मैले आशा गरेकी छु र यो कविता म सुरु गर्न चाहन्छु। यो कविताको शीर्षक रहेको छ जन्मभूमि आमा। जन्मभूमि आमा, भूमि भनेको पृथ्वी, जन्मभूमि आमा। हामी जहाँ जन्मिएका छौँ त्यो ठाउँ हो जन्मभूमि। हाम्रो देश नेपाल हाम्रो लागि प्राणभन्दा प्यारो छ। हजुरलाई हजुरको आमाले जन्माउनु भयो, बाबाले हजुरका प्रत्येक इच्छाहरू पुरा गर्दै हजुरहरूलाई काँध दिने काम गर्नुभएको छ। हजुरहरूलाई केही चाहियो भने हजुरहरूको सम्पूर्ण कुराहरूलाई ख्याल गर्दै हजुरहरूको खुसीमा रमाउने हजुरको परिवारमा बाबा आमा हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ। हजुरहरू जन्मिसकेपछि हजुरहरूले खेल्ने, हजुरहरूले खाने खानेकुराहरू उब्जनी ठाउँ भनेको यो पृथ्वी हो, यानि कि जन्मभूमि हो। भूमि भनेको पृथ्वी। हजुरहरूले यही पृथ्वीबाट घाँस, बाँस र कपास पाउनुहुन्छ। घाँस भनेको हजुरहरू बढ्न हुर्कनका लागि हजुरहरूलाई चाहिने खानेकुरा अथवा अन्न अनाज। त्यस्तै बाँस भनेको हामीले बस्ने ठाउँ जुन हाम्रो परिवारले बनाउनु भएको छ हाम्रो लागि, हाम्रा घरहरू, हामी त्यहाँ यही पृथ्वीले दिएका प्राकृतिक कुराहरूबाट हाम्रो घरको निर्माण गरेका छौँ। जस्तै काठबाट झ्याल बनाउने काम गरेका छौँ, त्यही माटोबाट हामीले गारो लगाएका छौँ, बालुवाहरू जडन गरेका छौँ, इँटाहरू बनाएका छौँ। सबै हामीलाई जन्मभूमि आमाले दिनुभएको छ। त्यस्तै जन्मभूमि आमाले हामीलाई कपास यानि कि हामीले लाउने लुगा पनि यहीबाटै हामीले प्राप्त गरेका छौँ र विभिन्न ठाउँमा रहेका सम्पूर्ण नेपालीहरू जो जहाँ छौँ, चार जात 36 वर्णका, चार जात 36 वर्ण भनेको भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त चित्रमा एकचोटि, यो नेपालको नक्सा हो। यो नक्सामा यहाँ हामीले विभिन्न जात जातिका मानिसहरूले लगाउने लुगादेखिबाट लिएर उहाँहरूले लगाउने गरगहनाहरूलाई पनि प्रस्तुत गरेका छौँ। यहाँ चार जात 36 वर्णको साझा फुलबारीलाई एउटै नक्सामा राखिएको छ। भाइ बहिनीहरू, हजुरहरू नेपालमा बस्नुभएको छ। यहाँ हामी पूर्व पश्चिम जहाँ भए पनि सबै एउटै नेपालको छानोमा बसेका छौँ। त्यस्तै नेपाललाई तीन भागमा बाँडिएको छ। हाम्रो जन्मभूमि नेपाललाई तीन भागमा बाँडिएको छ। एउटा छ हिमाली भाग, अर्को छ पहाडी भाग, अर्को छ तराई भाग। यी तीन भागमा रहेका नेपालीहरू जहाँ भए पनि हामी सबै एक हौँ भन्ने भावना हामीले जगाउनु पर्दछ। त्यस्तै यतापट्टिको चित्रमा हजुरहरूले नेपालमा रहेका ठुला ठुला हिमालहरूको दृश्य हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ यता चराहरू उडिरहेका छन्। यो अग्लो अग्लो हिमालले के जनाउँछ भन्दा हामी नेपालीहरू आँटिला, जोसिला र जाँगरिला छौँ। आफूमा आइ लाग्ने माथि जाइ लाग्न पनि जानेका छौँ, जसले हामीलाई अटल हुन सिकाएको छ यो हिमालले। त्यस्तै यी वन जङ्गलहरूले हामीलाई हरियाली दिएको छ, खोला नालाले हामीलाई पानी दिएका छन्। यसबाट झर्ने सुन्दर झरनाहरूले पनि हाम्रो देश नेपाललाई झन विश्व सामु चिनाउन सकेको छ। त्यस्तै यो चित्रको माध्यमबाट मैले हजुरहरूलाई यो कविताको शीर्षक बताएकी हुँ भने अब म हजुरहरूलाई यो कविताका लेखक दैवज्ञराज न्यौपानेले लेख्नुभएको यो कवितालाई वाचन गरेर सुनाउन चाहन्छु। पक्कै पनि हजुरहरूले पनि सुनेर त्यस्तै गरी वाचन गर्नुहुनेछ भन्ने आशा पनि लिएकी छु। भाइ बहिनीहरू, यो कवितालाई हामीले हामीलाई जन्माउने आमादेखिबाट लिएर हामीलाई हुर्काउने ठाउँ जुन पृथ्वी जहाँ हामी बसेका छौँ, जहाँ हामीले त्यहाँबाट पाएका अन्नहरू खाएर हाम्रो शरीर हृष्टपुष्ट र हामी भोलि गएर केही गर्न सक्ने हुन्छौँ, हामी वीर हुन्छौँ, हामी नेपाली हौँ भनेर चिनिन्छौँ। त्यो भूमिका बारेमा दैवज्ञराज न्यौपानेले लेख्नुभएको कवितालाई म सस्वर वाचन गरेर सुनाउन गइरहेकी छु। रक्षा गर्ने बाबु ठुला पालन गर्ने आमा, रक्षा गर्ने बाबु ठुला पालन गर्ने आमा, सबैभन्दा ठुली हाम्री जन्मभूमि आमा, सबैभन्दा ठुली हाम्री जन्मभूमि आमा। बाबा पनि यिनकै छोरा आमा यिनकै छोरी, बाबा पनि यिनकै छोरा आमा यिनकै छोरी, बादलका केश कोर्छिन आफू हिउँ गोरी, बादलका केश कोर्छिन आफू हिउँ गोरी, लेक बेसी तराईकी मिल्दी घाम छाया, लेक बेसी तराईकी मिल्दी घाम छाया, सन्तानलाई दिन्छिन् सधैँ बराबरी माया, सन्तानलाई दिन्छिन् सधैँ बराबरी माया। रक्षा गर्ने बाबु ठुला पालन गर्ने आमा, रक्षा गर्ने बाबु ठुला पालन गर्ने आमा, सबैभन्दा ठुली हाम्री जन्मभूमि आमा, सबैभन्दा ठुली हाम्री जन्मभूमि आमा। बाबा पनि यिनकै छोरा आमा यिनकै छोरी, बाबा पनि यिनकै छोरा आमा यिनकै छोरी, बादलका केश कोर्छिन आफू हिउँ गोरी, बादलका केश कोर्छिन आफू हिउँ गोरी, लेक बेसी तराईकी मिल्दी घाम छाया, लेक बेसी तराईकी मिल्दी घाम छाया, सन्तानलाई दिन्छिन् सधैँ बराबरी माया, सन्तानलाई दिन्छिन् सधैँ बराबरी माया। विद्यार्थी भाइ बहिनीहरू, यो कविताले बुझाउन खोजेको यो छ कि हामीलाई रक्षा गर्ने हाम्रो बुवा हाम्रो लागि सबैभन्दा ठुलो हुनुहुन्छ, किनकि उहाँले हजुरहरूको प्रत्येक कुरा, प्रत्येक इच्छा र चाहनाहरूलाई पुरा गर्दै जानुहुन्छ। आफूलाई भोक तिर्खा लागेको पनि थाहा पाउनु हुँदैन। यतिसम्म आफ्नो सन्तानका लागि आफ्नो ज्यानै दिन पनि तयार हुने बुवा हाम्रो लागि सबैभन्दा ठुलो हुनुहुन्छ। त्यस्तै पालन गर्ने, हजुरलाई 9-9 महिनासम्म कोखमा राखेर जन्माउने हजुरको आमा हजुरलाई पालन गर्ने सबैभन्दा ठुली हुनुहुन्छ। त्यस्तै गरी यसका कार्यलाई अगाडि बढाउन हामीलाई साथ दिने, हामी जो बिना बाँच्न पनि सक्दैनौँ, हामी यो कल्पना पनि गर्न सक्दैनौँ, सबैभन्दा ठुली हुनुहुन्छ जन्मभूमि आमा, जहाँ हामी हुर्किन्छौँ, खेल्छौँ, बढ्छौँ, लड्छौँ, हाँस्छौँ र हाम्रो भविष्यका योजनाहरू तयार गर्छौँ, तिनै आमा हुन् जन्मभूमि आमा। त्यसै कारणले हामीले जन्मभूमि आमालाई कहिल्यै पनि बिर्सनु हुँदैन भन्ने कुरालाई कविले यहाँ व्यक्त गर्नुभएको छ। त्यस्तै बाबा पनि यिनकै छोरा, आमा पनि यिनकै छोरी, बाबा पनि यही पृथ्वीमा हुर्किनु भएको, आमा पनि यही पृथ्वीमा हुर्किनु भएको भन्ने कुरालाई कविले कविताका माध्यमबाट व्यक्त गर्नुभएको छ। आमाले जसले जङ्गल चारैतिरबाट हरियाली जङ्गलले घेरिएको जन्मभूमि आमाले बादलका केश कोरेर कहिले बादलमा लडीबुडी खेल्ने, कहिले हिउँमा लडीबुडी खेल्ने यस्ती आमालाई हिउँ जस्ती गोरीको रूपमा पनि लिएको छ। किन होला भन्दा संसारकै सबभन्दा अग्ला अग्ला चुचुरा सगरमाथाहरू जुन चाँदी झैँ टल्किएर सेता दाँत देखाइरहेका छन्, त्यसैलाई नै हिउँ जस्ती गोरी भनेर यहाँ कविले व्यक्त गर्नुभएको छ। त्यस्तै लेक बेसी तराईकी मिल्दी घाम छाया, जहाँ गए पनि तराई पहाड हिमाल जता गए पनि कोही छैन पराई, सबै जन्मभूमि आमाका लागि एउटै सन्तान हुन्, सबैलाई बराबरी माया गर्नुहुन्छ भन्ने कुरालाई कविले यहाँबाट व्यक्त, यो कविताबाट व्यक्त गर्नुभएको छ। किनकि हामी जहाँ भए पनि, पहाडमा भए पनि, हिमालमा भए पनि, तराईमा भए पनि हामी सबै नेपाली एक हौँ। हाम्रो जन्मभूमि नेपाल हाम्रो लागि प्राणभन्दा प्यारो छ। त्यसै कारण जन्मभूमि आमाले हामी सबैलाई बराबरी पक्षपात नगरिकन माया गर्नुहुन्छ, सबैलाई गाँस बास कपास जुटाइदिनु भएको छ भन्ने कुरालाई कविले व्यक्त गर्नुभएको छ। भाइ बहिनीहरू, हजुरहरूले यो कविताको भाव त बुझिसक्नु भएको होला। अब यता हजुरहरूलाई कठिन लागेका शब्दको अर्थ छ, ल एकचोटि यतातिर हेर्नुहोस् त। केश, केश भनेको के होला? कपाल। हजुरको टाउकोमा एकचोटि हात लैजानुहोस्। केश कपाल, पक्कै पनि कपाल। केश भनेको कपाल, भूमि भनेको पृथ्वी, धरती। हामीले भूमि भनेको पृथ्वी यानि कि धरती पनि भन्न सक्छौँ। त्यस्तै जन्मभूमि भनेको हामी जन्मिएको ठाउँ, हामीले जन्म लिएको ठाउँ जन्मभूमि, हाम्रो देश नेपाल। त्यस्तै अन्न भनेको अनाज, हजुरहरूले खाने धान, गहुँ, मकै जे खानुहुन्छ त्यो सबै के हो? अनाज। त्यो अनाज कहाँ उत्पन्न हुन्छ? हामी किसानहरूले लगाउँछौँ खेतबारीमा, लगाउने ठाउँ छ, जन्मभूमि आमाले दिनुभएको छ, यही पृथ्वीमा लगाएर उब्जिएकोलाई के भनिन्छ? अनाज। यो अनाज। मैले आज हजुरहरूलाई यति बुझाएकी छु, हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा पनि लिएकी छु। र यो कवितालाई हजुरहरूले यस्तै गरेर लय हालेर पढ्नुहुनेछ भन्ने आशा पनि गरेकी छु। कविता मिठो छ, हजुरहरूलाई पक्कै पनि मिठो लाग्नेछ। रसिलो गरी यो कविता पढ्नुहोस् है त। अब हजुरहरूलाई मैले थोरै गृह कार्य पनि दिएकी छु। यो गृह कार्य जस्तै हजुरहरूले रक्षालाई वाक्यमा प्रयोग गर्नुपर्नेछ, त्यस्तै मायालाई वाक्यमा प्रयोग गर्नुपर्नेछ, त्यस्तै सन्तान, रक्षा हामीलाई हाम्रो परिवारले रक्षा गर्नुहुन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै माया, म भाइलाई माया गर्छु। सन्तान, हामी नेपाल आमाका सन्तान हौँ। मैले यसरी बुझाइदिएकी छु। पक्कै पनि यो होमवर्कलाई राम्रा अक्षर बनाएर लेख्नुहुनेछ। त्यस्तै प्रश्न नम्बर 2 मा हेर्नुहोस् त, जन्मभूमि आमा शीर्षक राखी कविता तयार गर। हजुरलाई जसरी आउँछ, जुन लयमा आउँछ त्यसै गरी यो कविता एउटा लेखेर लिएर लेख्नुहोस् है त। अर्को छ 3 नम्बरमा कविता पढ्ने। हजुरहरूले घरमा कवितालाई लय हालेर मजासँग पढेर सुनाउनु होला है त। भन्दै म आज यहाँबाट बिदा हुन चाहन्छु। भाइ बहिनीहरू, हजुरहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।